अस्ति देशका 6700 ओडाहरूमा ओडा स्तरको भेला गर्यौं। त्यो ओडा स्तरको भेलामा कतिपय साथीहरूले उडाएर भन्नुभयो 150 जना उपस्थित भए भन्नुभयो। ती साथीहरूले भनेको मान्दिएँ मैले। ती साथीहरूले भनेको मान्दा 50 जना उपस्थित भएछन् भने पनि 6700 ओडामा झन्डै 4 लाख मान्छे उपस्थिति भए र नेकपा एमाले मात्रै यस्तो एउटा पार्टी हो जसले एकै दिन देशभरि 4 लाख मान्छेलाई परिचालन गर्न सक्छ। विपक्षको कुरा मान्दिनँ। आज हामी 753 स्थानीय तहमा यो तहका आमसभा गरेका छौँ। सोसियल मिडिया आज एमाले मय भएको छ। यसमा पनि साथीहरूले भन्छन् 1000-1200 मान्छे जम्मा गर्यो होला भनेर। ल 1100 नै मान्छे मान्यौँ, 1000 मान्छे मान्दा 7,53,000 मान्छे आज देशभरि नेकपा एमालेको जागरण सभामा उपस्थित भएका छन्। यो शक्ति सानो शक्ति होइन। यो शक्तिलाई कम आँक्ने भूल कसैले नगरोस्। हामी भाद्र 23 र 24 गते सचेत नभएको कारणले हामीले विदेशी साम्राज्यवादी शक्तिहरूले यो तहको ध्वंसको षड्यन्त्र गरेका छन्, योजना बनाएका छन् भन्ने कुराको अनुमान नगरेका कारणले राष्ट्रिय सम्पत्ति निकै ठूलो क्षति भएको छ। निजी औद्योगिक घरानाहरूको ठूलो उद्योग धन्दा र सम्पत्तिहरू नष्ट भएको छ। व्यक्तिका झन्डै 400 भन्दा बढी व्यक्तिका घरहरू जलेका छन्। यो परिघटनाबाट हामी सचेत भएका छौँ। हामी सचेत, संगठित र प्रतिरोधी क्षमता विकास गर्दैछौँ र गरेका छौँ भन्ने कुराको उदाहरण दिनको निमित्त हामीले यो भेलाको आयोजना गरेका छौँ। भक्तपुर क्षतिका हिसाबले अरू धेरै जिल्लासँग तुलना गर्दा कम क्षति भयो होला, तर हाम्रो यो पंक्ति परिचालित भएको भए त्यो तहको क्षति पनि हुन दिन थिएनौँ हामीहरूले। तर आज त्यो क्षति हामीले बिहोरेका छौँ। 1000 जना, 500 जना, 700 जना मान्छे गएर सर्वोच्च अदालत जलाएको छ, त्यही संख्यामा मान्छे गएर सिंहदरबार जलाएको छ, त्यही संख्यामा मान्छे गएर संसद भवन जलाएको छ, सारा राष्ट्रिय कार्यालयहरू जलाएका छन्। यो कुनै शान्तिपूर्ण आन्दोलन हुन्छ? स्नाइपरहरू प्रयोग भएको छ, साप सुटरहरू प्रयोग भएका छन्। हाम्रा 74 जना नेपालीहरूले ज्यान गुमेको छ। यो कुनै नेपालीले गर्न सक्छ? यो कुनै आन्दोलन होइन, यो एउटा युद्धको अभ्यास हो र हाम्रो देशलाई जेनजी पुस्तालाई उचालेर युद्ध गराइयो। यो अभ्यास पहिलो पटक भएको हो होइन। कुनै बेला माओवादी जनयुद्धको नाउँमा जातीय युद्धको बीजारोपण गर्ने प्लानका साथ गाउँ गाउँमा टोल टोलमा जातीय राज्य बाँड्दै हिँडियो। नेकपा एमाले त्यो कुरा बुझेर हामी शान्तिको पक्षमा छौँ, हामी युद्धको पक्षमा छैनौँ, हामी नेपाली समाजलाई भड्कन दिँदैनौँ, त्यही भएर हामी जातीय राज्य मान्दैनौँ भनेर कमरेड केपी शर्मा ओलीले उच्च शिर गरेर बोल्नुभयो। हामीले त्यसलाई साथ दियौँ र भक्तपुरबाट महेश बस्नेत खडा भयो र युथ फोर्स बनाएर देशव्यापी सामाजिक फाँसीवादी चरित्र देखाइरहेको माओवादी र त्यसको आतंकवादी गतिविधिहरूलाई हामीले नियन्त्रण गर्यौं, हामीले कन्ट्रोल गर्यौं र राज्यले त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था सिर्जना भयो। युद्धको नाउँमा राजनीतिक परिघटना देखाएर हत्या गर्ने, अपहरण गर्ने, लुट्ने, चोर्ने अनेक खालका गतिविधिहरू भए। लामो समयसम्म हाम्रो मुलुकलाई त्यसले ठूलो क्षति पुर्यायो। त्यो क्षतिबाट मुक्त बनाउने अभियान हामीले सुरु गर्दैथ्यौं। त्यस पछाडि एक मधेस एक प्रदेशको बीजारोपण गरियो। मधेसमा पहाडका मान्छे जान नहुने, पहाडमा मधेसको आउने मान्छे नहुने, अनि संघीयताको अभ्यास गरेर राज्यको पुनर्संरचना गरिरहँदा आत्मनिर्णयको अधिकारको वकालत गरियो, आत्मनिर्णयको अधिकारको यस्तो कुव्याख्या गरियो। राज्य र संघ सरकारको बीचको सम्बन्ध भनेको श्रीमान श्रीमतीको जस्तै सम्बन्ध हो। श्रीमान श्रीमती मन मिलुन्जेल बस्ने हो, मन नमिलेपछि छुट्टिने हो। त्यही भएर प्रदेशका राज्यहरू पनि छुट्टिन पाउनुपर्छ। त्यही भएर हामी एक मधेस एक प्रदेश आत्मनिर्णयको अधिकार सहित बनाउँछौँ भनेर उपेन्द्र यादव र महन्त ठाकुरहरू एकातिर बसे भने एकातिर अहिले पनि मधेस स्वायत्तता घोषणा गरौँ भन्ने सीके राउतहरू खडा भए। हाम्रै पार्टी अध्यक्षले भन्नुभयो, म मेरो शरीरको अङ्ग टुटेको हेर्न सक्छु, म मेरो टाउको फुटेको हेर्न सक्छु, तर म मेरो देश टुट्न दिन्न, फुट्न दिन्न। त्यही भएर एक मधेस एक प्रदेश स्वीकार्दिन। यहाँ क्षेत्रीय विविधता भएको मुलुकको त्यो क्षेत्रीय विविधतालाई हामी सबैले आत्मसात गर्नुपर्छ। हामी क्षेत्रीय विभाजन हुन दिन्न भनेर उहाँले भन्नुभयो र मधेस जागरण अभियान लिएर नेकपा एमाले हत्केलामा ज्यानको बाजी राखेर सप्तरी गयो। राष्ट्रिय युवा संघ नेपाल ज्यानको बाजी राखेर मोरङको रंगेलीमा गयो र हामी माथि भएको भौतिक आक्रमणको प्रतिरोध गरेर हामी फर्क्यौं। हिजो मधेसमा निषेध बनेको नेकपा एमाले आज मधेसमा पहिलो पार्टी बनेको छ र पहिलो पार्टी बनेको हिसाबले संवैधानिक ढंगले बनेको सरोज यादवको मुख्यमन्त्रीका विरुद्ध षड्यन्त्र गरेर त्यहाँ राष्ट्रिय झण्डा जलाइँदैछ, त्यहाँ तोडफोड गरिँदैछ र त्यहाँको मधेसको प्रमुखलाई त्यहाँ अहिले विघटन गरिएको छ, बर्खास्त गरिएको छ। यो निरङ्कुशतावादी सरकारको निरङ्कुश शैली हो र एमाले विरुद्ध फेरि पनि त्यहाँ तोडफोड र राष्ट्रिय झण्डा जलाउने प्रयत्न भएको छ। त्यसको विरुद्ध हामी फेरि दृढताका साथ उभिन्छौँ। कोशीमा पहिचानका नाउँमा चर्च अगाडि गाई काट्ने गतिविधि भए। त्यहाँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू झापा लगायतका आफ्नो जिल्लामा जाँदा आक्रमण गर्ने प्रयत्न भयो। हाम्रो भानुभक्त ढकाल, योगेश भट्टराईहरू तेह्रथुमदेखि ताप्लेजुङसम्म जाँदा आक्रमण गर्ने प्रयत्न भयो। क्षितिज थेवे, म लगायतका साथीहरू हामी सुभाष नेमाङ सहित धरान जाँदा, धनकुटा जाँदा, झापाको अर्जुनधारा जाँदा हाम्रा 20-22 वटा गाडीहरू फोड्ने काम भयो। त्यो किन भयो भने कोशी प्रदेशलाई जुन भारत र कोशी प्रदेशको बंगलादेश र नेपालको बीचमा 19 किलोमिटरको भारतको दूरी छ, त्यसलाई चिकन नेक भनिन्छ। त्योभन्दा माथि रहेका भारतका 8वटा राज्यहरू र हाम्रो कोशी प्रदेशलाई फर्लाप्पै खाने अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको योजना थियो। त्यो योजनाको विरुद्ध कमरेड केपी ओली बोल्नुभयो, महेश बस्नेत त्यहाँ गएर बोल्यो। त्यो बोले बापत हामी माथि आक्रमण भयो। त्यो आक्रमण हामीले सहेर अगाडि बढेका छौँ। त्यति मात्र होइन, कहिले जातीय कुरा गर्ने, कहिले धार्मिक कुरा गर्ने, यहाँ आफूलाई राजावादी भन्नेहरू, पुनरुत्थानवादी शक्तिहरू, त्यो कहिले दुर्गा प्रसाईको आडमा, कहिले कसको आडमा मरेर गएको राजतन्त्र फिर्ता ल्याएर यो मुलुकको समृद्धि गराउन सकिन्छ भनेर एउटा अभियान चल्यो। नेकपा एमाले कहिले पनि धर्म निरपेक्ष भन्दा फरक ढङ्गले उभिँदैन। यहाँ एउटा धर्मको वर्चस्व कहिले पनि सम्भव छैन। हामी मिलेर बसेको समाज, हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी राष्ट्रिय एकताको पक्षमा छौँ, हामी सार्वभौम सत्ता बलियो बनाउने पक्षमा छौँ। त्यही भएर धार्मिक राज्य नेकपा एमाले स्वीकार गर्न सक्दैन, हामी त्यसलाई स्वीकार गर्दैनौँ। हामी लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्छौँ, हामी विधिको शासनलाई विश्वास गर्छौँ, हामी प्रेस स्वतन्त्रतालाई विश्वास गर्छौँ। हामी त्यही भएर राष्ट्रिय गौरवलाई बढाउनको निमित्त हाम्रो सद्य अध्यक्षले नाकाबन्दी लाग्दा त्यो नाकाबन्दी नखोलिकन भारत भ्रमण गर्दिन भनेर नेपाली जनतालाई खान पाएका छैनन्, ग्यास पाएका छैनन्, पेट्रोल पाएका छैनन्। म भारत भ्रमणमा आएर ऐसको जीवन, एक हप्ते ऐसको जीवन स्वीकार गर्दिन भनेर नाकाबन्दी खोलाउन हिम्मत गर्ने नेता कमरेड केपी ओली हो। र यो एउटा राष्ट्रियताको जगमा हामीले यो अभियान चलाएका छौँ। त्यति मात्र होइन, नाकाबन्दी अब कहिले नलाग्ने, ल्यान्ड लक कन्ट्रीलाई ल्यान्ड लिङ्क कन्ट्री बनाउने काम उहाँले गर्नुभयो। हिन्द महासागर र कलकत्ता बन्दरगाहसँगको हाम्रो व्यापारिक सम्बन्धलाई चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेर प्रशान्त महासागरसँग पुर्याउनु भयो। केरुङ काठमाडौँ रेल त्यही परिकल्पना हो, काठमाडौँ लुम्बिनी रेल त्यही परिकल्पना हो, पूर्व पश्चिम रेल त्यही परिकल्पना हो। यो देशलाई रेल मार्ग, सुरुङ मार्ग र फ्लाइ मार्गको युगमा लैजाने राजनेता कमरेड केपी ओली हो र मुलुकलाई ल्यान्ड लिङ्क कन्ट्री बनाउने नेता कमरेड केपी ओली हो। त्यही भएर हामीले उहाँलाई साथ दिएका छौँ।
संयुक्त राष्ट्रसंघको भेलामा नेपालका प्रधानमन्त्रीहरू पछिल्लो सिटमा बसेर ब्याक बेन्चर भनिन्थ्यो। जसरी स्कुल कलेजमा नपढ्ने, भाग्ने र छल्ने विद्यार्थी अन्तिम बेन्चमा बस्छ, हाम्रो नेपालको हालत यही थियो। कमरेड केपी ओलीले संयुक्त राष्ट्रसंघमा गएर ब्याक बेन्चर होइन, फर्स्ट बेन्चरको भूमिका खेल्नुभयो। उहाँले अमेरिका, जापान, चाइना, भारतभन्दा अर्थतन्त्रमा हामी कमजोर हौला, सैन्य हिसाबले हामी कम, सैन्य शक्ति हाम्रो कमजोर होला, हामी जनसङ्ख्याको हिसाबले थोरै होला, तर अमेरिका, चाइना, जापान र भारतको त्यहाँको जनताको सार्वभौम सत्ता र नेपाली जनताको सार्वभौम सत्ता कुनै मानेमा कमजोर छैन भनेर हिम्मतका साथ संयुक्त राष्ट्रमा गएर बोल्न सक्ने, G7 को बैठकमा पर्यवेक्षक राष्ट्रको हैसियतले बोल्न सक्ने, अनि चाइनामा गएर सी जिनपिङ र पुटिनसम्म कुम जुदाएर हाम्रो सार्वभौम सत्ताको मालिक हामी हौं, कोही साम्राज्यवादी होइन भन्न सक्ने र चुच्चे नक्सा जारी गर्छु भन्ने हिम्मत गर्न सक्ने नेता नेपालको इतिहासमा कोही पनि जन्मेको थिएन। त्यो राजनेता केपी ओली हो। त्यही भएर भदौ 23 र 24 गते त्यो आन्दोलनको सबैभन्दा केन्द्रमा एमाले राखियो, त्यो आन्दोलनको सबैभन्दा केन्द्रमा कमरेड केपी ओली राखियो। किनभने केपी ओली समृद्धि र विकासका नेता थिए। केपी ओलीले सुरु गरेका विकासका अभियानहरूका त्यसका प्रभावहरू भक्तपुरमा पनि परे। आज गौरवका साथ म भन्न सक्छु, भक्तपुर 2 नम्बरको सांसद भएको हिसाबले भक्तपुर 2 नम्बर क्षेत्रमा विकासको आँधीबेरी सिर्जना गरेको कुरामा नेकपा एमाले भूमिका खेलेको छ, केपी ओलीले भूमिका खेलेको छ, महेश बस्नेतले भूमिका खेलेको छ र मञ्चमा रहेको यो पङ्क्तिले भूमिका खेलेको छ। यो सबै कुराबाट तर्सिएका, छटपटेका, औडामा भएका लुसिफरहरू, विदेशी दलालहरू, बालेनका चेलाहरू, रवि लामिछानेका चेलाहरू भक्तपुरमा पनि अनेक ढङ्गले प्रकट भएका छन्। हिजो घर जल्दा महेशजीले इमोसनमा बोल्यो भनेका छन्। महेश कहिले पनि इमोसनमा बोल्दैन। मेरो घर जलेर मलाई कति क्षति भयो, राष्ट्रको क्षतिको लागि त्यो सामान्य कुरा होला, तर छातीमा हात राखेर म भक्तपुरवासीलाई प्रश्न गर्न चाहन्छु, केपी ओलीको घर जल्नु ठिक थियो? महेश बस्नेतको घर जल्नु ठिक थियो? छातीमा हात राखेर भन्नुहोस्, केपी ओली जसले राधिका आमाले 35 वर्ष जागिर खाएर राष्ट्र बैंकको सहसचिव लेभलको जागिर खाएर कमाएका सारा खर्च लगानी गरेर बनाएको बालकोटको घर, अनि 35 वर्ष अगाडि 20 लाखमा बेचेको झापाको घर, अनि कहिलेकाहीँ झापा जाँदा साथीले बस्न दिएको घर, अनि बुबाले बेचेको, पछि ठुलो बुवाको छोराले किनेको 100 वर्ष अगाडि बेचेको तेह्रथुमको केपी ओलीको नाममा यी घरहरू जलाइए। यी कुनै केपी ओलीका घर थिएनन्। झापाको घरहरूलाई दिइसकेको थियो, तेह्रथुमको घर ठुलोबाको छोराको थियो र बालकोटको घर केपी ओलीले राष्ट्रिय सम्पत्ति घोषणा गर्नुभएको थियो र उहाँले लाइब्रेरी बनाउनु भएको थियो, म्युजियम बनाउनु भएको थियो। को को नेताको घर जल्दा पैसा डढ्यो, के डढ्यो भन्ने कुरा हो। केपी ओलीको घर जल्दा त्यहाँ पुस्तकालय जल्यो, किताब जल्यो, लाइब्रेरी जल्यो, म्युजियम जल्यो, अनि राधिका आमा त्यहाँ गएर गहभरि आँसु झार्नुभयो। तिहारमा सबैको घरमा झिलिमिली भए। केपी कमरेड त्यहाँ जानुभयो र अँध्यारो मुख लाएर आफ्नो जलेको घर निहाल्नुभयो। म सोध्न चाहन्छु, केपी ओलीको घर जलाउने दोलखाका काङ्ग्रेसका उपसभापतिदेखि लिएर भक्तपुरका रङ्गीचङ्गी मान्छेहरू सबैका प्रमाण हामीसँग छन्। छातीमा हात राखेर भन्नुहोस्, केपी ओलीको घर जलाएर कुन राष्ट्रियता जित्नुभयो, कुन पुरुषार्थ प्राप्त गर्नुभयो? मेरो घर जलाउन जाने यही सूर्यविनायकमा राजसभाको उम्मेद्वार साजन विश्वकर्मा भन्नेको नेतृत्वमा जुलुस यहाँ सुरु भयो र यही जुलुस गयो मेरो घर जलाउनको निमित्त। सबै कुराको रेकर्ड छ हामीसँग। राजनेता केपी ओली गुन्डुमा बसेका कारणले हामी संयमित भएका छौँ। मेरो घडी लगाएर यो महेश बस्नेतको घडी भनेर दुध पोखरीमा बसेर घडी देखाउनेको फोटो भिडियो पनि हामीसँग छ। यो महेश बस्नेतको श्रीमतीको गहना हो भनेर ठिमीको कुनै एउटा पसलमा गहना देखाउने व्यक्तिको पहिचान पनि राम्रैसँग खुलेको छ। यो महेश बस्नेतको छोराको जुत्ता हो भनेर कमल विनायकको कमल पोखरीमा बस्ने साथीको पनि सबै चिज देखिएको छ। र हामीहरूको घर जलाउन आएका भक्तपुरका सर्वदलीय साथीहरूको सबैको अनुहार याद छ। म डेमोक्रेटिक दल र अहिले संसद विघटन लगायतका मुद्दामा एकै ठाउँमा सहकार्य गर्ने भएको हुनाले काङ्ग्रेसका मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, जेएनजी आन्दोलनमा आपराधिक कर्ममा लागेका आफ्नो कार्यकर्तालाई सेभ गरेर वक्तव्य ननिकाल्नुहोस्। इतिहासले तपाईँलाई धिक्कार्नेछ, धिक्कार्नेछ इतिहासले तपाईँलाई। हेरेँ मैले तपाईँको वक्तव्य। म माओवादी, रासोपा लगायतका व्यक्तिहरू जो यसमा संलग्न छन्, म कारवाही गर्न अनुरोध गर्छु। बस्नुहोस् बस्नुहोस्, केही होइन, केही छैन। साथीहरू त्यहाँ रमाइलो गर्दैछन्, पिर गर्न पर्दैन। भक्तपुरमा गलत नियतले आयो भने किमा हुन्छ भनेर गुन्डुवाडा भइसकेको छ, पिर गर्नै पर्दैन। गुन्डुवाडा आह्वान भइसकेको छ। त्यही भएर हामी त्यो अनुरोध गर्न चाहन्छौँ। र किन महेश बस्नेतको घर जल्यो, किन केपी ओलीको घर जल्यो, किन रविन्द्र सापकोटाको घर जल्यो, किन वासुदेव थापाको घर जल्यो, किन गुन्डुको वडा कार्यालय जल्यो, किन जगातीको चौकी जल्यो? महेश बस्नेत, किरण थापा र वासुदेव थापा जहाँ जहाँ थिए त्यही एरिया जल्यो, त्यहीका घरहरू जले। भक्तपुरभन्दा बाहिरको पनि किन गोकुल बास्कोटाको घर जल्यो, किन आनन्द पोखरेलको घर जल्यो, किन अमरबहादुर थापाको घर जल्यो उदयपुरको सांसदको, किन एमालेको मात्रै घर जल्यो? मैले फेरि मेरो घर जल्यो भन्दा काङ्ग्रेस अथवा अरू नेताको घर किन नजला भनेर नेगेटिभ एङ्गलबाट पोजिसन गरे होइन। किन एमालेका साथीहरूको मात्रै घर जल्यो? महेश बस्नेतले घर जलाउनु पर्ने अपराध गरेको थियो। मेरो घरमा जाने कुन चाहिँ साथीलाई मैले पार्टी सोधेको थिएँ? मैले घर सोधे होला, जात सोधे होला, तर पार्टी कहिले सोधिन। हरेकको सेवा गरेर आएको मान्छे थिएँ म। महेशको कारणले जागिर खाएका, सरुवा भएका, सुविधा लिएका, स्कलरसिप पाएका संख्या कति छ? त्यो सजाय मलाई दिनुपर्ने हो। केपी ओली बिहान 7 बजेदेखि बेलुका 3 बजीसम्म भेट्नुहुन्छ मान्छे। केपी ओलीको तर्फबाट सेवा र सहयोग लिएका मान्छे कति छन्? केपी ओलीको घर जलाउनु पर्ने हो। अनि घर जल्दाखेरि हामी यहाँ भाडामा बसिरहेका छौँ, अनि भाडामा बसेको घरलाई ड्रोन हान्छु भन्ने, गोली हान्छु भन्ने, आक्रमण गर्छु भन्ने, अनि किमा बनाउँछु त नबनेको भए हुन्थ्यो। हाम्रो घर जलाउने, हाम्रो परिवारलाई बिल्लीबाठ बनाउने, हाम्रा बुढा आमालाई बुवा आमालाई 10-12 दिनसँग सातो गएको जस्तो अवस्था बनाउने, हाम्रा छोराछोरीलाई नेपो बेबी भनेर घरमा बस्न नसक्ने बनाउने, अनि हामीले चाहिँ नि गोली हान्न आऊ, बम हान्न आऊ, नमस्कार स्वागत भन्नुपर्ने। यही हो तपाईँले खोजेको कुरा? भनेकै हो, भनेकै हो यो कुरा। गुन्डुमा फरक उद्देश्यले आयो भने, हिंसा गर्ने हिसाबले आयो भने किमा बन्छौ, अचार बन्छौ भनेकै हो। आएको भए बन्थ्यो भने, आएन त बचे, गलत उद्देश्यले नआऊ भनेको हो। भन्नुपर्ने हाम्रो बाध्यता हो। किनभने 500वटा प्रहरी चौकी जलेका छन्, प्रहरीका 1800 गाडीहरू जलेका छन्, प्रहरीहरू निरीह छन्। अहिले टोलमा चोरी र डकैती भयो भने प्रहरीलाई फोन गर्यो भने सन्की प्रहरी रहेछ भने तेरो जेन्जीले भन भन्छ, इमान्दार प्रहरी रहेछ भने हामीसँग केही पनि छैन भन्छ। प्रहरीको ड्रेस लुटेको छ, प्रहरीको हतियार लुटेको छ, 500 चौकी जलेको छ, 1800 गाडी मोटरसाइकल जलेका छन्, प्रहरीलाई खोलामा लखटी लखटी कुटेको छ, प्रहरीलाई कुटी कुटी मारेको छ। यो गतिविधिलाई आतंकवादी गतिविधि नभनेर क्रान्तिकारी गतिविधि भन्ने, मैले आतंकवादी भन्न नहुने हो नि। ट्विन टावर जलाउँदा, अमेरिकाको ट्विन टावर जल्दा त्यो आतंकवादी गतिविधि भयो। त्यो ट्विन टावर जलाउने ओसामा बिन लादेन अमेरिकाले खोजी खोजी मार्यो। अनि मेरो सिंहदरबार जलाउँदा, मेरो सर्वोच्च अदालत जलाउँदा, मेरो सदन जलाउँदा तिनीहरूलाई मैले क्रान्तिकारी भन्नुपर्ने? ती आतंकवादी हुन्। म गृहमन्त्रीलाई भन्छु, आतंकवादी र क्रान्तिकारी छुट्याउनुहोस्। हाम्रो जेन्जी पुस्ता जो भ्रष्टाचारको कुरा गरेर गयो, जो नेपो बेबी भन्दा सुशासनको कुरा लिएर गयो, जसले सोसियल मिडियामा आफ्नो पहुँचको माग राखेर गयो, तिनीहरूलाई क्रान्तिकारी तपाईँले पनि मान्नुहोस्, हामी पनि मानौला। तर जलाउने, चोर्ने, लुट्ने, ठग्नेलाई आतंकवादी घोषणा गर्नुहोस् र कारवाही गर्नुहोस्। म जगदीश खरेललाई भन्छु, नेपो बेबीको जुन ट्रेन चलाएको थियो त्यो सबै सर्भर लस्ट गराउन तपाईँ लाग्नु भएको छ। तपाईँ यो आन्दोलनको नाममा भएका आगजनी र तोडफोडका सारा प्रमाण नष्ट गरेर तपाईँ लाग्नु भएको छ। म गृहमन्त्रीलाई भन्छु, जलेका सबै गाडी तपाईँले संसद पछाडि ल्याएर राख्नु भएको छ। तपाईँले सरकारी सबै कार्यालय मर्मत सम्भार र रङ रोगनको नाममा प्रमाण नष्ट गर्दै हुनुहुन्छ। समातेका सबै अपराधलाई तपाईँले छोड्नुभयो। 14 जना व्यक्तिहरूलाई हामीले समेत दिएको सूचनाको आधारमा भक्तपुरमा समाएको थियो, ती 14 जनालाई तपाईँले छोड्नुभयो। मेरो घर जलेको जाहेरी लिएर जिल्ला प्रहरी कार्यालयमा मैले मान्छे पठाएँ, एसपी साहबले दर्ता गर्नु भएन, एसपी साहबले डिएसपी साहबले देखाउनु भयो। मैले डिएसपी साहबकोमा पठाएँ, रविन्द्र जानुभयो, डिएसपी साहबले जाहेरी लिनु भएन। म एसपी साहब र डिएसपी साहबलाई अनुरोध गर्छु, सबैभन्दा धेरै प्रहरी प्रशासनले सहयोग कसरी गरेको छ भने त्यो नेकपा एमाले गरेको छ। जगातीको प्रहरी चौकी लुटिँदा प्रतिरोध गर्ने एमाले आयो। त्यो भवन बनाउन पुष्पराज बस्नेतदेखि लिएर गोविन्द थापादेखि लिएर राकेश थापा लगायतका साथीहरू लाग्नुभयो। अलिअलि होइन 13 लाख रुपियाँ उठाएर त्यो भवन बनाएर शान्ति निकेतन स्कुलमा किरण थापाजीले व्यवस्थापन गरिदिनु र अहिले तपाईँ पुनर्स्थापना आउनु भएको छ। त्यही हो तपाईँले हामीलाई तिरेको गुण। तपाईँ गृहमन्त्री र माथिल्ला अधिकृतहरूको कुरा सुनेर हाम्रो घर जलाउनेले तपाईँ कारवाही गर्नुहुन्न। हाम्रो न्याय हामीले नै खोज्नुपर्ने हो। महेश बस्नेत सहला, मेरो छोराले मेरो छोरीले सहँदैन। मेरो घर जलाउन आउनेहरूको घर जल्नुपर्ने स्थिति आयो भने त्यो जिम्मेवार यो गृहमन्त्री ओम प्रकाश हुनेछ। यसलाई कारवाही नगरी तपाईँ प्रहरीका हाकिमहरू हुनुहुनेछ। तपाईँले यसलाई गम्भीरताका साथ बुझ्नुहोस्। जनताले बदला लिनु पर्यो भने विधिको पालना हुँदैन। एक एक थाहा छ हामीलाई, हामीले प्रमाण खोज्नै पर्दैन। रिल र टिकटक वीरताका साथ तिनै अपराधीहरू, तिनै आतंकवादीहरू, तिनै लुटेराहरूले बनाएका छन्। एक एक थाहा छ, एक एक थाहा छ। महेश बस्नेतले छोरीलाई गिफ्ट दिन भनेर उसको मामाले खरिद गरिदिएको सेप दुई दुई पटक गएर तोड्ने अपराधीहरूलाई उनीहरूले भिडियो हालेका होइनन् र मैले भिडियो बनाएको र मेरो घरको सिसी क्यामेरा र ओडाले राखेका सबै सिसी क्यामेरा तिनीहरूले लुटेकै छन्, बिगारेकै थिए। त्यही भएर म प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु र नेकपा एमाले अब आन्दोलनको मैदानमा उत्रेको छ। नेकपा एमाले फागुन 21 गते हुने भनेको नौटंकी निर्वाचनमा विश्वास गर्दैन। नेकपा एमाले हाम्रै छिमेकी हाम्रो आदरणीय गौरीबहादुर कार्की सबै हिसाबले क्षमता भएको योग्य मान्छे हुनुहुन्छ। तर जेएनजी आन्दोलनको घुङ्ग्रोमा उहाँ किन पर्नुभयो, उहाँ किन यो आयोगको अध्यक्ष हुनुभयो मैले जानेको छैन। उहाँले आफ्नो छवि जोगाउने हो भने यो आयोगबाट बिदा लिएर बस्नुहोस्। तपाईँ त त्योभन्दा धेरै ठुलो हुनुपर्ने मान्छे हो। अनि बब्लु गुप्ता चाहिँ मन्त्री हुने, अनि मेरो आदरणीय जेठान साहब चाहिँ एउटा आयोगको अध्यक्ष हुने, लाज लागिरहेछ भक्तपुरवासीलाई। राजीनामा गर्नुहोस्। होइन, तपाईँले गृहमन्त्री र आइजिपी आइजीको आदेश पालना गर्ने नाउँमा केपी ओलीलाई बयानमा बोलाउँछु भन्ने काहीँ कतै मनमा सोच्नु भएको छ भने डिलिट गरेर फालिदिनुहोस् है। 1 किलोमिटर माथि उहाँको घर छ, अलिक ठुलो स्वरले बोल्दा सुन्नु भएकै होला, फालिदिनुहोस्। 10,000 मान्छे सिंहदरबार जाँदा रोक्न नसक्ने प्रहरीलाई केपी ओली र एमालेको नेताहरूले दुःख दिनुभयो भने 1 लाख मान्छे सिंहदरबार छिर्नेछ, 1 लाख छिर्नेछ। यो कुरा ठुलो स्वरले कान फुट्ने गरी सुन्नको लागि म वर्तमान सरकारलाई भन्न चाहन्छु। हामी संसद पुनर्स्थापना गरेर जेएनजीका मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी नयाँ सर्वदलीय सरकार दलहरूसहित मिलेर जेएनजीलाई पनि त्यहाँ सहभागी गर्नुपर्छ भन्ने पक्षमा छौँ। भ्रष्टाचार नियन्त्रण लगायतका जेएनजीले उठाएका मुद्दाहरूलाई पर्याय संविधान संशोधन गरेर भए पनि इन्डोर्स गर्नुपर्छ भन्नेमा छौँ। हामी जेएनजीका माग र आन्दोलनभन्दा फरक छैनौँ, तर जेएनजीका नाउँमा विदेशी दलाल लुसिफर बालेनहरूलाई यो देशबाट लहट्नुपर्छ भन्ने मान्यता बोक्छौँ हामी। टिओबी भनेर तिब्बतियनहरूलाई नेपालमा स्पेस दिन हुँदैन। रोहिङ्गा शरणार्थी, भुटानी शरणार्थी, टिबेटी शरणार्थी सबलाई जम्मा गरेर साम्राज्यवादी शक्तिहरूको पैसा बाँडेर हाम्रा टिनेजर भाइ बहिनीहरूको बन्दुकमा काँधमा बन्दुक राखेर उनीहरूको शरीरमा बम फिट गरेर हाम्रो देशलाई ध्वस्त पार्ने साम्राज्यवादीहरूको चलखेललाई हामी पुरा हुन दिने छैनौँ। हामी कुनै हालतमा अब सिंहदरबार जल्ने छैन, कुनै हालतमा अब व्यक्तिगत सम्पत्ति जल्ने छैन, कुनै हालतमा उद्योग धन्दा जल्ने छैन। अब नेकपा एमाले ओडा ओडामा टोल सुरक्षा समिति बनाउनेछ। नेकपा एमाले गुन्डुबाट सुरु गरेको युथ भोलिन्टियर फोर्स अब ओडा ओडामा सुरु बनाउनेछ। हाम्रो अखिलको आयोजनामा हामी डिजिटल जेनेरेसन फोर्स यो जेनजी भन्ने पुस्ता बदनाम भयो, अब जेनजीको नाम डिजिटल जेनेरेसन राखेर जाने भन्ने हाम्रो प्रस्ताव छ। अब त्यो हामी बनाउनेछौँ र हाम्रो टोलको सुरक्षा हामी आफै गर्नेछौँ, जनताको मनोबल बढाउनेछौँ, जनताको आवाजलाई ठुलो बनाउनेछौँ, प्रहरी प्रशासनलाई सपोर्ट गर्नेछौँ र सरकारका नाजायज कर्महरूलाई विरोध गर्नेछौँ, लोकतन्त्रलाई ठिक ट्र्याकमा ल्याउनेछौँ, विधिको शासनलाई ठिक ट्र्याकमा ल्याउनेछौँ र यो निरङ्कुशताको विरुद्ध आम जनसमुदायलाई सचेत गराउनेछौँ। हाम्रो यो अभियानमा साथ दिनुभएका सूर्यविनायकका दसैँ वडाका साथीहरू र यहाँ उपस्थित भएर यो भेलालाई समर्थन गर्नुभएका सबै साथीहरूलाई म यही आह्वान गर्न चाहन्छु र आयोजक सूर्यविनायक नगर कमिटीलाई अध्यक्ष राजु लेउमाचार मार्फत धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै मेरो कुरा ध्यान दिएर सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।